भने जस्तो तरिकाले उहाँले घुमाउने काम मात्रै गरिरहनु भएको छ।
सीमा विवाद टुङ्गाउने काम चाहिँ ढोल बजाएर हुँदैन भन्ने हुन्छ।
हो होइन, हिजो उहाँले त्यही मिडियामा आएर त्यत्रो कुरा गर्दै गर्दाखेरि आज त्यो भन्यो। अब उहाँले त अहिले के भन्छ भने हाम्रो त्यो होइन, हामीले बोल्ने काम थियो बोलिसक्यौँ, भोट लिने काम भयो भोट लिइसक्यौँ, त जित्ने काम भयो जितिसक्यौँ, अब हाम्रो अर्कै काम हो भन्न थाल्छन् क्या उहाँहरूले। त्यही भएर हामीले खबरदार गरिरहेका छौँ। हिजो एउटा बोल्ने आज एउटा कुरा गर्ने, यो खालको चाहिँ तपाईँको नेपालको राजनीति हिजो पनि थियो र यसलाई हामी रोक्न चाहिरहेछौँ।
हिजो ग्रेटर नेपालको नक्सा राख्नुभयो थियो प्रधानमन्त्री बालेनले।
हो, ग्रेटर नेपाल नक्सा कहाँ राख्नुभयो त? उहाँले राखेर चाहिँ पुरा दुनियाँलाई संसारलाई देखाउनु भयो, राष्ट्रवादी छवि भएको भनेर देखाउनु भयो। तर अहिले आएर उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ होइन, अहिले त नेपालले भारत मिचेको छ भन्न थाले। अब यसले के अर्थ लाग्दैछ भन्दाखेरि हामीले बुझ्नुपर्ने अवस्था आएको छ।
फेरि राजसभाको सांसदहरूले त स्पष्ट दिइरहनु भएको छ, नेपालले पनि भारतको सीमा मिचेको छ दाबी गरिरहनु भएको छ उहाँहरूले पनि।
होइन, उहाँहरूले त त्यही त भन्दैछु त, आज कहाँ के भन्नुपर्ने हो, बचाउकै लागि बचाउने एकजना व्यक्तिले गरेको बोलीको पछाडि सारा पार्टी लाग्छ भन्ने त्यसको अर्थ के लाग्दैन। हेर्नुहोस्, पार्टीको आधिकारिक धारणा के हो भनेर अहिलेसम्म उहाँहरूले प्रश्न पार्नु भएको छैन। हेर्नुहोस्, आम नेपाली जनतालाई त्यो कुरा सुसूचित गरेको छ त छैन नि त। एउटा व्यक्ति बोल्छ, अर्को व्यक्ति बोल्छ, यति घुमाउँछ होइन। होइन, हामीले देखिरहेका छौँ, घुमाएको घुमाएकै घुमाएको घुमाएकै होइन।
हर्क साम्पाङले बाइक चलाएको भिडियो आइरहेछ, त्यहाँसम्म घुमिसक्यो।
त्यता घुम, त्यो त खालि विषयवस्तु चाहिँ विषय अन्तर गर्ने काम हो क्या। मुद्दा यता एकातिर छ होइन, अनि ल्याएर तपाईँको चाहिँ नि त्यही हो उहाँहरूले जुन प्रकारको अब एकजना छ देशमा, अब अहिले जुन तपाईँको खबरदार गर्ने जनतालाई आम सचेत गराउने भनेको श्रम सस्कृती पार्टी भयो।
ट्राफिक नियमको उल्लङ्घन गर्यो भन्ने कुरा आयो।
यो पार्टीको अध्यक्षज्यूलाई पटक पटक तपाईँको चाहिँ नि होइन यो खालको प्रतिकार गर्ने, उहाँलाई तपाईँको चाहिँ नि भनौँ न प्रहार गरिरहने काम निरन्तर छ।
ए एकजना मात्रै हो अहिले?
तर हामी पछि हट्दैनौँ।
विभिन्न पार्टीहरूले आन्दोलन गरेको देख्यौँ हामीले होइन, नेपाल कम्युनिस्ट पार्टीदेखि कङ्ग्रेस एमाले सबैले गरिरहनु भएको छ। अब अल्टिमेटम भनेको प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो।
होइन, राजीनामै गर्नुपर्छ भन्ने हामी त्यो पक्षमा छैनौँ। हेर्नुहोस्, हाम्रो स्पष्ट धारणा छ, उहाँले बोलेको अभिव्यक्ति चाहिँ फिर्ता लिनुपर्छ भन्ने कुरा हो, राजीनामा दिएरै समाधान भन्ने कुरा होइन। तर जुन प्रकारको एउटा अन्तर्राष्ट्रिय स्तरमा दस्तावेजीकरण हुन्छ नि, त्यो जुन रेकर्डेड छ त्यसलाई त हटाउनु पर्यो नि त। राजीनामै दिएर समाधान भन्ने कुरा पनि होइन। हामीले चाहिँ के हो त भन्दाखेरि उहाँ सचिनुपर्छ, उहाँले जनताको मर्म भावनालाई बुझेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि हो।
माफी माग्नु पर्यो।
किन भन्दाखेरि यदि उहाँले सक्नुहुन्न भने राजीनामा दिनु पर्यो, त्यो त अब सक्नुहुन्न भन्ने कुरा हो।
तपाईँहरूले खबरदारी विरोध गरिरहँदा बालेन शाह जवाफ दिने आएर माफी माग्ने मुडमा हुनुहुन्न के अझै पनि। परराष्ट्र मन्त्रालयबाट हामीले जवाफ दिइसक्यौँ, अब ढोल नबजाउनु सडकमा आएर भनेर तपाईँहरूलाई जो विरोध गर्न, जो खबरदारी गर्न सडकमा उत्रिनु भएको छ, हिजो सभापतिले पनि भनिसक्नुभयो, अब बालेन शाहलाई पनि आएर दिने मुडमा हुनुहुन्न, अब के गर्नुहुन्छ?
होइन, यो त आम जनता माझमा हामी ल्याइरहन्छौँ, निरन्तर हामी अगाडि बढिरहन्छौँ, देखिरहेछौँ। आम जनताले के कुरा गर्दैछ, के कुरा हुँदैछ भन्ने कुरा त थाहा पाइसकेको छ नि त। हिजो उहाँहरूले के भनेर भोट माग्यो, आज के गर्दै हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि उहाँहरूले आफ्नो तर्क राख्नु पाए, तर हाम्रो कर्म भनेको, हाम्रो धर्म भनेको हामीले जनतालाई सचेत गराइरहने हो, सजग गराइरहने हो, हामी गराइरहन्छौँ। यो हाम्रो काम निरन्तर छ।
तर हिजो मात्र राजसभाको सभापति रवि लामिछाने भारत भ्रमण पश्चात आइसकेपछि कूटनीतिक रूपमा पहल हुनेछ र सरकारले जग्गा मिचेको भूमि सबै फिर्ता ल्याउनेछ, लिपुलेक लिम्पियाधुरा नेपालकै हुनेछ भन्नुभयो क्या, यसलाई कसरी हेर्नु भएको छ? त्यो फिर्ता ल्याउनु होला?
होइन, हामीले त ल्याउनु भयो भने त हामीले त भनेको छौँ, हाम्रो श्रद्धेय अध्यक्षज्यूले भन्छ हामी त 50 किलोको माला लगाइदिनुलाई तयारी छौँ। उहाँले हिजो तपाईँको घाँटीको नसा फाट्ला झैँ उहाँले तपाईँको कराएको त देखाएको छौँ नि त। तर आज उहाँको व्यवहारमा खालि एउटा सम्मान थाप्नका लागि मात्रै जाने हो कि हिजोको समयमा चाहिँ तपाईँको सबैभन्दा बेसी बहुमत लिएको, सबैभन्दा विश्वास गरेर तपाईँको चाहिँ नि होइन 2/3 बहुमत ल्याएको तपाईँको सिक्किमको चाहिँ नि लेन्डु दोर्जेलाई जस्तो सम्मान मात्रै हो कि आज साँच्चै नै तपाईँको चाहिँ नि त्यो जमिन पनि फिर्ता दिने सम्मान हो? त्यो हामीले प्रश्न गरिरहेका छौँ। खालि सम्मानको लागि सम्मान थाप्नु मात्रै गएको हो कि त्यो कुरा पनि उहाँले चाहिँ उठाउनुहुन्छ, त्यो विषयमा हामीहरू अगाडि बढिरहेका छौँ।
तर खास गरी कूटनीतिक पहलले त अझ चारवटा देश नेपाल, चीन, भारत हिजो अङ्ग्रेज सहितको जो प्रमाण सहितका आधारमा अब हिजो आजको होइन कि पुरानो अवस्थाको नेपालै ल्याउन सक्ने तरिकाको दम्बसहित बोल्ने भन्ने आइराखेको छ क्या, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो त के भन्दाखेरि नहुने बेलामा खै के भने जस्तो होइन, अब त्यो नसक्ने काम देखाएर म सक्छु कि भनेर अझ त्यहाँमा माथि देखाउने मात्रै हो। हिजो तपाईँको चाहिँ नि गरिब जनताको हामी चाहिँ आवाज बोल्छु भनेर मेयर जित्ने, अब तपाईँको गरिबको आवाज बोलिदिन्छु भनेर चमेलीको गीत गाउने, अब देशै तपाईँको चाहिँ नि भनौँ न ग्रेटर नेपाल देखाउने, अब अहिले आएर अब चाहिँ तपाईँको चाहिँ नि नेपालैभरि तपाईँको चाहिँ विश्वभरिलाई समेट्छु भन्दै गर्दाखेरि आज त्यो कुरालाई चाहिँ हामीले कतिको पत्याउने भन्ने कुरा हो क्या। हामी त सहमत, उहाँले त्यो कुरालाई अगाडि बढाउँछ भने त हामी त साथ दिनलाई तयारी छौँ। हिजो केपी ओली जस्तो व्यक्तिलाई केपी ओलीले तपाईँको चाहिँ नि कालापानी लिपुलेक र लिपियाधुरा हाम्रो राष्ट्रको भन्दाखेरि त देशको मामलामा आउँदाखेरि त सबै दल सबै पार्टी त एक भएका थिए नि त। हामी पनि तयारी छौँ त, तर उहाँले दिनुभएको अभिव्यक्तिले त हामीलाई कस्तो अवस्था बनायो भन्दाखेरि हाम्रो मुद्दा उठाउनु पर्ने ठाउँमा त अझ हामीलाई त तपाईँको चाहिँ नि त्यहाँबाट त अप्ठ्यारो स्थिति पारिदियो नि त। किन भन्दाखेरि अब हामीले नै मिचेको छौँ उहाँको जमिन भनेपछि त अब उहाँले के भन्ने त? उहाँहरूले त तपाईँलाई मिचेको जमिन फिर्ता गर्नुहोस् पहिला, तपाईँहरूको संसदमा बोलेको कुरा अनि वार्ता बसौँ भनेर के भन्ने त्यहाँबाट?
अहिले परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा हुनुहुन्छ। तपाईँहरूले श्रम संस्कृतिको तर्फबाट रचनात्मक रूपमा उहाँलाई के सुझाव दिन चाहन्छु, के गरेर आए हुन्थ्यो नेपालको लागि, त्यो के भन्न चाहनुहुन्छ?
होइन, अहिलेसम्म वार्ता बसेको छैन। हेर्नुहोस्, 98% तपाईँको चाहिँ भूभागको हाम्रो समाधान भइसकेको छ, खालि 2% हो भन्ने कुराहरू भारत सरकारबाट स्पष्टीकरण आइरहँदाखेरि त्यो 98% भइसक्यो, 2% चाहिँ किन अड्काउने? तुरुन्तै वार्ता बसेर चाहिँ कूटनीतिक पहल भने उहाँहरूले तुरुन्त अगाडि बढाउनुहोस्। तर हामीले गरेको खबरदारीले के हो, उहाँहरूलाई अक्सर पारेको त होइन। छिटो गर्नुपर्छ। राज्यले चाहिँ हाम्रो चाहिँ सिमानाको विषयमा जहिले हाम्रो चाहिँ होइन नागरिकले दुःख पाइरहने त्यो कुरालाई चाहिँ अन्त्य गरौँ भन्ने हो हामीले। त्यस कारणले गर्दा हामी खबरदार गरिरहन्छौँ नि त।
तपाईँहरूले खबरदारी मात्र होइन कि दुई तिहाईको सरकारलाई राजीनामा दे भनेर सरकारै अस्थिर बनाउन खोजिरहनु भएको छ कि यो संज्ञा पनि दिनु।
होइन, हामीले त उहाँहरूले गर्नुहुन्न सक्नुहुन्न भने जनताको मर्म भावनाले र उहाँहरूले त्यो मुद्दालाई इस्यु उठान गर्नु सक्नुहुन्न भने यो सरकारमा बस्नुको अर्थ के छ र? अर्को बन्नुहोस्, हामी बन्छौँ भनेको छैन। अर्को आउला नि त, राष्ट्रमा अरू पनि होला होइन, अरू विज्ञ होला, राम्रो मान्छे पनि होला नि त, उहाँहरूलाई साथ दिनुहोस् होइन, उहाँले चाहिँ गर्ला नि त त्यो कुरा त भन्ने हो क्या हामीले। तर यस्ता खालको अभिव्यक्ति दिएर चाहिँ त्यो एकजना व्यक्तिको पछाडि सारा पार्टी लागि पर्नुपर्ने, त्यो व्यक्तिलाई बचाउनको लागि उसको अभिव्यक्तिको लागि सबै नेपाली जनताले हो हो भनिदिनु पर्ने होइन, हुँदै नभएको कामलाई हामीले हो भनेर पत्याइदिनु पर्ने भन्ने छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले सुधार गर्नुपर्छ भन्ने कुरा हो।
तपाईँको श्रम पिताले जसरी हिजो एउटा भिडियो भाइरल भइराखेको छ, ट्राफिक नियमको उल्लङ्घन गर्यो भन्ने कुरा बाहिर आइरहेछ क्या।
अब त्यस्तै कुरामा त लाग्ने हो त, अब देश र राष्ट्र ठुलो कुरा कहाँ भन्ने कुरामा छैन होइन।
होइन, नियम त मान्नु पर्यो होला नि।
एउटा चाहिँ सुन्नु न, अनि तिललाई पहाड सुन्नु न, पहाडलाई तिललाई सुन्नु न, तिललाई पहाड बनाएको छ, पहाडलाई तिल बनाइदिएको छ हेर्नुहोस् होइन।
सानो सानो कुरो भयो नियम नमान्ने तपाईँहरू?
मुद्दा कहाँ छ के छ भन्ने कुरा छैन। उहाँ बाइकमा लड्नुभयो, अझ उहाँ धेरैले त के भन्छ भने उहाँ मरेको भए पनि हुन्थ्यो, बाइकलाई चाहिँ के भएन रहेछ झन् होइन भन्ने खालको ट्राफिक नियम भन्ने कुरो होइन।
होइन, ट्राफिक नियम उल्लङ्घनको विषय हो।
तपाईँको ठाउँ परिस्थिति ठाउँ हेरेर हुन्छ। मान्छे एक्सिडेन्ट कसैले सोचेर म एक्सिडेन्ट हुन्छु र मलाई एक्सिडेन्ट बन्नुपर्छ भनेर कोही भएको हुँदैन क्या
एक हातले बाइक कुदाउँदै अर्को हातले भिडियो बनाउँदै गरेको भिडियो बाहिर आयो के समीरजी।
होइन, त्यो कुरो होइन। त्यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि नि मान्छेले कस्तो देखिरहेछ भन्दाखेरि बाइक कुदाउँदै गर्दाखेरि कहिलेकाहीँ फोन कुद्छ।
फेरि उहाँले पनि स्वीकार्नु भएको छ है, तपाईँहरूले बचाउमा लाग्नु भएको छ है।
ए बाबा सुन्नु न, मान्छेलाई के छ भन्दाखेरि कहाँ के कुरा छ, उहाँ तपाईँको चाहिँ नि होइन विदेशीहरूलाई भुँडी बोकाएर हिँडेर आएछ, उहाँ चमेली काण्ड निकाल्छ। देशमा तपाईँको चाहिँ नि कहाँ पुरेर आएछ, एउटा हातले मोबाइल खिच्यो भन्ने खालको कुरा छ।
होइन, श्रम
यो त खालि सुन्नु होइन भन्दैछु त, यो त कस्तो मान्छे होइन गल्ती
तपाईँहरूसँग पनि गल्ती स्वीकार्ने क्षमता चाहिँ अलिक कमै रहेछ।
पिताले नि सुन्नुहोस् न, श्रम पिताले म आफै नियम बनाउने मान्छे हो, नियमको कुरा नगर्नुहोस् भनिसक्नुभयो क्या।
होइन, गल्ती भन्ने कुरा यस्तो क्या होइन, नियम कानुन भन्ने त हुन्छ नि। नियम कानुन भनेको गल्ती भन्ने चिज कसले गर्यो कसले गरेन भन्ने कुरो होइन। होला उहाँले चाहिँ तपाईँको एक हातले तपाईँको चाहिँ नि मोबाइलमा बोल्नु भयो होला, के गर्नुभयो होला होइन, होइन भिडियो गर्नुभयो होला, लड्नु भयो, तर कसैले लडाएको त होइन।
भिडियो गर्नुभयो
हेर्नुहोस्, कसैले लडाएको त होइन।
होइन, ट्राफिक नियमको कुरा मात्रै हो।
ट्राफिक नियम भन्ने कुरा त छँदैछ नि आफ्नो ठाउँमा।
ए
ट्राफिक नियम लाग्छ भने कानुन कारबाही गर्ला होइन, तर के हो त भन्दा होइन उहाँ होइन
हो, प्रदेश एकले चिठी काटिसक्यो।
समग्रमा गल्ती गर्नुभयो, स्वीकार्नु न यति।
होइन काट्यो भने काट्यो नि त, त्यो त स्वीकार्ने हो त। अब गल्ती गर्नु छ भने काट्दा भयो होइन, गल्ती गरेछ भने काट्दा भइहाल्यो नि, चिट काटे भइगयो नि त होइन।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्।
हस्।